धादिङमा आर्थिक वर्ष 2082-83 मा भएका सवारी दुर्घटनामा 44 जनाले ज्यान गुमाएका छन् भने 539 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक प्रकाश दाहालका अनुसार आर्थिक वर्ष 2082-83 मा जिल्लाभर 218 वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 44 जनाको मृत्यु, 539 जना घाइते भएका छन् भने 30 वटा सवारी ज्यान सम्बन्धी मुद्दा दर्ता भएका छन्। दुर्घटना न्यूनीकरणका लागि प्रहरीले वर्षभर 8004 वटा ट्राफिक कारबाही गरेको छ। कारबाहीबाट 72,29,002 रुपैयाँ राजस्व सङ्कलन भएको छ। साथै 2825 वटा ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरी 2,80,150 जनालाई प्रत्यक्ष रूपमा सचेतना प्रदान गरिएको प्रहरीले जनाएको छ। यस्तै लागु औषध सेवन गरेर सवारी चलाउने चालकमाथि विशेष निगरानी गर्दै 31 जना चालकलाई कानुनी कारबाही गरिएको छ। 140 जना चालकको स्वास्थ्य परीक्षण गरिएको तथा दुर्घटना न्यूनीकरणका लागि सवारीको प्राविधिक जाँच र जोखिमयुक्त सडक क्षेत्रमा निगरानी बढाइएको प्रहरीले जनाएको छ। बेनीघाट ओराङ गाउँपालिका 5 भैँसे गोबडा स्थित पृथ्वी राजमार्गमा यात्रुवाहक बस दुर्घटना हुँदा 19 जनाको मृत्यु र 25 जना घाइते भएको घटनालाई वर्षकै सबैभन्दा दुःखद सवारी घटनाको रूपमा उल्लेख गरिएको छ। प्रहरीले दुर्घटना न्यूनीकरणका लागि चालक सचेतना, नियमित ट्राफिक निगरानी, जोखिमयुक्त क्षेत्रमा चेक जाँच तथा राजमार्ग केन्द्रित सुरक्षा अभियानलाई आगामी वर्ष पनि निरन्तरता दिने जनाएको छ।